Hello everyone, welcome back to my channel again. आज चाहिँ म ब्लग स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ मेरो डे अफ हो अनि डे अफको दिन के गर्ने त, अब खाने बस्ने सपिङहरू गर्न जाने हो। अनि आज चाहिँ बिहान किन हिँडेको भन्दाखेरि हिजोबाट चाहिँ हाम्रो घरमा चाहिँ पानी आएको छैन, थाहा भएन है किन हो, के रिजनले हो। अब ओनरले भन्छ होला के भएर त्यस्तो भएको भनेर। अनि आज बेलुकासम्म हामी खबर पाउँछौँ, अब भएन भने यो घरबाट पनि सर्नुपर्ने स्थिति आउँछ है साथीहरू। 3 महिना चाहिँ म पनि मजाले बसेँ, अब यो महिना चाहिँ अब सर्नुपर्ने स्थिति आएको छ। अनि आज चाहिँ म वासरुम जानको लागि भए पनि सुपर मार्केटतिर जाँदैछु क्या म। अब त्यहाँ भयो भने सुपर मार्केटमा अब फ्री तरिकाले टोइलेट जान पायो अनि सामानहरू किनेर ल्याउन नि पायो। अनि एउटा गुनेलीले दुईवटा चरा मार्ने चाहिँ मेरो कोसिस छ साथीहरू। अब हेर्दै गर्नु होला, भेट्दै गरौँ। आजको ब्लग स्टार्ट भयो मेरो है। हिजो पनि मैले ब्लगहरू थोरै गरेर पोस्ट गरेको छु अनि आज चाहिँ मेरो फुल डे ब्लग हेर्न पाउनुहुनेछ साथीहरू है। भन्दै अब म बस वेटिङमा छु साथीहरू।
Mas se fosse só cima. Ai, eu só ia lá para você. Mas pronto, se acontecer.
ल साथीहरू, फाइनली बसबाट पनि म ओर्लिसकेँ। अब जाँदैछु सुपर मार्केटतिर। छिटो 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 फटाफट बाटो काट्दैछु। पानी नभएर खुवाइसी आज युरोपियन स्टाइल हुँदैछ युरोपमा साथीहरू। भात खानु नपाइने भयो होइन, भाँडा माझ्नै पर्यो। किनेको पानीले कतिन्जेल भाँडा माझ्नु होइन। त्यही भएर आज म पनि ब्रेडहरू लिएर आउने हो। ब्रेड, पुरा ब्रेड खुवाइ हुन्छ आज। नुहाउने कसरी हो थाहा छैन साथीहरू, अब जिम जोइन गर्नुपर्ने होला नुहाउनको लागि। खानाको लागि त ब्रेड खाइन्छ होला। भाडा चाहिँ 1500 रे होइन, 1500 घर भाडा तिर्नुपर्ने, तर घरमा पानी आउँदैन। यो विडम्बना साथीहरू है। सबैको ठाउँमा यस्तो हुँदैन होला, हाम्रोमा चाहिँ के रहेछ भने चोरी चकारी के। पहिलाबाट नै पानीको मिटर रहेनछ, कति साल त मजाले पानी चलाएको रहेछ, तर त्यो ओनरले चाहिँ पानीको बत्ती पनि काट्छ कि थाहा छैन, पानीको मिटरै जोडेको रहेनछ। त्यही भएर चाहिँ यसरी हिजो चोर पत्ता लागेछ, पानी बन्द गरेछ। रिजन चाहिँ के भन्नुहुन्छ भने त्यो रहेछ है, मिटर नराखी इलिगल तरिकाले चलाएको भएर चाहिँ बन्द गरिदिएको रहेछ। म चाहिँ हिँड्दैछु, त्यही भएर हामीले यसरी दुःख भोग्नु पर्यो। अब आएँ म मार्केटमा, अब फटाफट सपिङ गर्छु। सुरुमा चाहिँ वासरुम जान्छु साथीहरू। ल है साथीहरू, म चाहिँ यहाँ मार्केटमा आएर टक्क घुम्दैछु सामान किन्नको लागि। स्याम्पूहरूको आइटम होला। सपिङ गर्न आइसकेँ म त साथीहरू।
फ्राई प्यान किनौँ भनेर हेरेको छुई नसक्नु महँगो रहेछ, 30 युरो 40 युरो भन्छ यस्तो फ्राई प्यानलाई पनि। त्यही भएर फ्राई प्यान चाहिँ मैले लिने निर्णय गरिनँ। अब अरू कुराहरू सपिङ गरेर फटाफट घरतिर फर्किन्छु आज है। छुट्टीको दिन भनेको यस्तै यस्तै गरेर बित्छ, यता गर उता गर है।
ल मैले चाहिँ सपिङ पनि गरिसकेँ, यसरी बोकेको छु अनि ब्यागमा पनि लिएको छु। आज धेरै सामानहरू किनेन, त्यही हो। चिकन विङ्स खानु मन लागेको थियो र चिकन विङ्स लिएर आएको। अब गएर चिकन विङ्स बनाउने कि माछा बनाउने कि, पानी छैन। अब किनेको पानीले माछा चाहिँ धेरै सफा गर्नुपर्छ। सो चिकन विङ्स नै इजी हुन्छ होला खानाको लागि चाहिँ। अब म घरतिर जान लागेको साथीहरू है त, अनि एकछिनमा भेटौँला। आजको वेदर यस्तो छ यहाँ कन्टिनेन्टीमा चाहिँ सपिङ गरिसकेँ मैले, अब जाँदैछु घरतिर। रातो मासु भनेको खानै नहुने रहेछ साथीहरू, पाइल्सको लागि चाहिँ रातो मासु एकदमै विष नै रहेछ। अनि अब हिजो खसीको मासु खाएको त एकदमै पाइल्स भएर गाह्रो भयो, फेरि बल्झेला जस्तो भयो। चाहिँ रातो मासु नखाने, बरु चिकन खाँदाखेरि चाहिँ खासै केही नहुँदो रहेछ, खसीको मासु त झन् पाइल्स हुने मान्छेको लागि डेन्जर रहेछ क्या। अब म चाहिँ घरतिर जान लागेको, एकछिन यता वेटिङमा छु त्यो सानो कामको लागि, त्यो काम भनेपछि चाहिँ म गइहाल्छु घरतिर, अनि भेटौँला है साथीहरू। खिच्नु त उता दाइ, यसरी पो भर्ने। ल पोर्चुगलमा पानी पनि भरिन्छ यसरी। यो माछा बनाएर खाने, यो माछा चाहिँ एकदम फ्रेस थियो, सन्डे दिएको माछा हो यो। हाम्रो साहुले चाहिँ सन्डे सन्डे फिसिङ गर्न जानुहुन्छ, अनि सबै स्टाफको भागमा तिनवटा तिनवटा परेको थियो, अनि मेरो भागमा पनि तिनवटा लिएर आएको छु। आज यही माछा बनाएर खाने हो रोस्ट गरेर। म घर आइसकेँ, अब यो माछा भिजाउँछु अनि मजाले खाना खाने हो है साथीहरू। चिकन विङ्स पनि लिएर आएको थिएँ, यो चिकन विङ्स चाहिँ अब अलि पछि बनाउनु पर्ला। अनि यहाँ लिएर आएको छु ससेस, मेरो फेभरेट ससेस, यो पनि बनाएर खानु पर्ला, तर आज खानु पर्ला भनेको यो पनि खाइहाल्ने हो अहिले नै। स्याम्पू लिएर आएको छु सानो खालको नुहाउनको लागि। अनि यहाँ अब युरोपियन स्टाइल हुने भयो, पानी नभएर ब्रेड खानको लागि ब्रेड पनि लिएर आएको छु। माछाको टक्क लगाएर फेरि यहाँ ऊ मसला पाक्दैछ सुप हाल्नको लागि। माछा रेडी भयो यसरी हेर्नु त, आजको माछा कस्तो लाग्यो? माछा रेडी भइसक्यो।